दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई ओएसनेपाल न्युजमा। अहिले तपाई ओएसनेपाल न्युज हेरिरहनु भएको छ। दर्शकवृन्द, ओएसनेपाल न्युजको आजको विशेष कुराकानीमा हामी नेपालका एकजना इन्जिनियर तथा पाइलटसँग साक्षात्कार गर्दैछौँ। उहाँले 20 वर्ष अगाडि अमेरिका गएर आफ्नै निजी विमान बनाएर सफल उडान भर्नुभएको छ र दसैँको यो माहौल मिलाएर नेपाल आएको बेलामा उहाँसँग आज हामी ओएस नेपालको अनामनगर स्थित यो स्टुडियोमा बसेर कुराकानी गर्दैछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि पाइलट तथा इन्जिनियर प्रमोद रेग्मीलाई स्वागत गरौँ। प्रमोद सर, स्वागत छ तपाईँलाई।
नमस्ते।
आराम सन्चै हुनुहुन्छ?
एकदम एकदम आराम छ,
कस्तो भइरहेछ नेपालको बसाइ?
एकदमै बिजी। पहिला पहिला आउँदाखेरिको भन्दा एकदमै भिन्न। पहिला आउने जाने एकदम आफ्नो पर्सनल भिजिट मात्रै हुन्थ्यो। अब अहिले चाहिँ एकदमै तपाईँको के भन्छ यसलाई, पब्लिक फिगर जस्तो भइयो। धेरै मान्छेहरूले रुचाउनु भएको छ, मन पराउनु भएको छ, बोलाउनुहुन्छ, भेट्न खोज्नुहुन्छ, तपाईँहरू जस्तो मिडिया साथीहरूले बोलाउनुहुन्छ, त्यसले गर्दा अलिक बढी बिजी छु।
तपाईँ यसभन्दा अगाडि नेपाल आउँदाखेरि चाहिँ आफैले विमान बनाएर सफल रूपमा उडान भरिसकेपछि पहिलोपटक नेपाल भ्रमण हो कि?
हो, म 16मा आएको थिएँ, यहाँबाट फर्केर गएपछि स्टार्ट गरेर कम्प्लिट गरेर फर्केर गएको हुनाले यो चाहिँ पहिलोचोटि।
त्यही भएर पनि तपाईँ अहिले पब्लिक फिगर बन्नुभएको छ।
हजुर हजुर, त्यही हो कारण।
ठिक छ, तपाईँले अमेरिकामा रहँदाखेरि आफ्नो जुन निजी विमान बनाउनु भयो, त्यो विमान बनाउँदाखेरि तपाईँले प्राप्त गर्नुभएको अनुभव, त्यो उडान भर्दै गर्दाखेरिको अनुभव र त्यो सँगसँगै तपाईँको विमानको पहिलो यात्रु हाम्रो महावीर सरसँगको त्यो उडान भर्दाखेरिको अनुभव, यी लगायतका विषयमा आज हामी तपाईँसँग साक्षात्कार गर्नेछौँ।
हजुर हजुर, हुन्छ।
तपाईँलाई मेरो पहिलो प्रश्न रहन्छ, यो निजी विमान बनाएर अमेरिकाको आकाशमा उडाउन सक्छु भन्ने त्यो आत्मबल चाहिँ प्रमोदजीलाई कुन घटनाले कहाँबाट कसरी प्राप्त भयो?
त्यो तपाईँको ओभरनाइट भएको होइन, ओभरनाइट मैले डिसिजन गरे पनि होइन, त्यसरी गरेर गर्नु पनि सकिँदैन। यसको लागि एकदमै प्रिपेयर हुनुपर्छ, किनभने अमेरिकामा हरेक चिजको आफ्नै नियम कानुन छ, फलो गर्नुपर्छ। एउटा कपाल काट्ने मान्छेले पनि लाइसेन्स नभइकन कपाल काट्न पाउँदैन। तपाईँको नेपालमा 30 वर्ष डक्टर काम गरेका डक्टर पनि अमेरिकामा गएर म डक्टर भनेर केही गर्नु पाउँदैन, सर्टन लाइसेन्स लिनुपर्छ।
हजुर,
मैले भन्नु खोजेको हरेक चिज उनीहरूले यसरी गभर्न गरेको छ कि उनीहरूको नियम कानुन पालना नगरिकन केही पनि गर्नु पाइँदैन। अब यो मैले गरेको त झन् अति संवेदनशील, आकाशमा प्लेन उडाउने कुरो उनीहरूले त्यत्तिकै चाहिँ अनुमति दिँदा पनि दिँदैन। त्यो माथि पनि 9/11 पछि इमिग्रान्टलाई एभिएसनमा जोडिन गाह्रो छ, त्यसले पनि रोल खेलेको छ। त्यसले गर्दा तपाईँको धेरै वर्षको अध्ययन अनुसन्धान तपाईँको सबै कुराले तपाईँको मैले 2008देखि स्टार्ट गरेर 16मा आएपछि बिल्ड सुरु गरेँ भने झन्डै झन्डै 7-8 वर्षको मेरो अध्ययन लगनशील त्यो सबै गरेर म प्रिपेयर भएर मात्रै बनाएको हो।
2001बाटै तपाईँले तयारी सुरु गर्नुभएको थियो?
2008देखि मैले मेन्टल्ली प्रिपेयर भएँ भनौँ न।
8बाट। के हुँदो रहेछ पहिलो प्रोसेस, के हुँदो रहेछ आफ्नो निजी विमान आफैले बनाउनको लागि? त्यो किन्ने प्रोसेस छुट्टै हुन्छ होला, तर तपाईँले त आफै बनाउने कुरो भयो।
हजुर, एकदम छुट्टै। हजुर, त्यसमा अब पहिला त आफूले चोइस गर्नु पऱ्यो कुन मोडलको प्लेन बनाउँछु होइन।
त्यसमा
जस्तो तपाईँले यहाँ गाडी किन्नु पऱ्यो भने तपाईँको 4जनाको फ्यामिली छ भने 4जना हटाउने, अथवा कति लामो लामो क्रुजमा जानुहुन्छ अथवा सर्टन यहीँ काठमाडौँभित्र गुड्ने हो कि, साइज सेप स्पिड सिलिन्डर हुन्छ गाडीको, पावर टर्क। त्यस्तै प्लेनमा पनि त्यही हो, कति स्पिड जाने, कति ठुलो, के एप्लिकेसनको लागि हो, म चाहिँ अब तपाईँको क्रस कन्ट्री गर्ने हो कि त्यहीँ लोकल स्टेटभित्र मात्रै फ्लाइ गर्ने, त्यसरी यही बनाउँछु भनेर पहिला त चुज गर्नु पऱ्यो होइन। तपाईँको मोडल सेलेक्सन, हजुर मोडल सेलेक्सन गरेपछि अनि त्यो मोडलको बारेमा स्टडी सुरु हुन्छ।
गर्ने के हो, कस्तो बनाउने भन्ने कुरो पहिला डिटरमाइन गर्नु।
बनाउन कति गाह्रो छ, कति पैसा लाग्छ, कति टाइम लाग्छ, के के मेटेरियल लाग्छ, लिगल प्रोसेस के हो, ती धेरै कुरा अध्ययन गर्नुपर्ने हुन्छ। 30 एम्प्सको चाहिँ इनबिल्ट अल्टरनेटर छ यसमा, त्यसले चाहिँ इलेक्ट्रोनिक त्यो बक्स, कम्प्युटर बक्स भन्छ त्यसलाई त्यहाँबाट स्पार्क निकाल्छ। तपाईँको 100% इलेक्ट्रिक चाहिँ बन्द भए पनि अझै पनि यो चल्छ, किनभने यस सेल्फ उत्पादित चाहिँ इलेक्ट्रिकबाट चल्छ कि तपाईँको त्यो चाहिँ इलेक्ट्रिक पार्ट चाहिँ भनौँ न, अब स्पार्किङ प्लग चाहिँ त्यस्तो खालको छ। अनि एक भाग इन्जिन पुरै चाहिँ सिज्यो भने अर्को दुईवटा सिलिन्डरले एटलिस्ट यसले चाहिँ ल्यान्डिङ गर्न सक्ने बेलासम्म धान्छ।
त्यो अध्ययन गरिसकेपछि तपाईँले 2008बाट म अब एउटा आफ्नो निजी विमान बनाउँछु भन्ने जुन सङ्कल्प राख्नुभयो र त्यसपछि तपाईँले आन्तरिक रूपमा गृह कार्य गर्नुभयो।
हजुर हजुर हजुर,
बनाउन सुरु चाहिँ कहिलेबाट गर्नुभयो?
मैले 16को ठ्याक्कै महिना चाहिँ मलाई याद भएन, किनभने मैले त्योभन्दा 2 वर्ष अगाडि नै टुल्स किनिसकेको थिएँ कि त्यो एयरक्राफ्ट बनाउनलाई स्पेसल टुल्सहरू चाहिन्छ, मसँग भएको रेगुलर टुल्सले हुँदैन।
ए अँ
2 वर्ष अगाडि नै मैले टुल्स किनेर टुल्ससित पनि आफू फेमिलियराइज हुनुपर्छ। अब टुल्स कहिले चलाएको हुँदैन, देखेकै हुँदैन होइन।
टुल्स कसरी चलाउने, मैले युट्युब हेरेर टुल्स चलाउनु मात्रै 2 महिना सिकेँ होला।
ए,
त्यसरी 2 वर्ष अगाडि नै टुल्स किनेँ। अब मेरो घरको गराजमा हाम्रो गाडी राख्ने गराज हुन्छ घरमा, त्यहीँ बनाउनु पर्ने भएपछि मेरो गाडी बाहिर राख्नु पऱ्यो होइन, घरको कति सामानहरू त्यहाँ राखेको हुन्छ, त्यसको लागि छुट्टै ठाउँ चाहियो गरेर धेरै अरू धेरै त्यसरी तयारी गर्न टाइम लाग्यो।
त्यही त।
स्टार्ट गरेको चाहिँ 16को मिड यस्तै 16तिर होला मैले सुरु गरेको होइन, 18को जुन 14मा चाहिँ फर्स्ट फ्लाइट गरेँ। चाहिँ 1.5 लागेको छ मलाई टोटल।
को को हुनुहुन्थ्यो तपाईँको टिममा, तपाईँका सहयोगीहरू?
एकदम म मात्रै 100% मेरो प्रोजेक्ट, मैले मात्रै काम गरेँ हो। मेरो छोराछोरी सानो सानो छन्, 8 वर्ष र 10 वर्ष, कहिले कहिले अब हात पुग्दैन त्यस्तो त्यस्तो ठाउँमा बच्चाहरूले आएर हेल्प गर्ने, सँगै बसेर कम्प्यानियनसिप दिने कुराहरू हेल्प गरेँ। त्योभन्दा बाहेक तपाईँको ट्रुली इन्जिनियरिङमा बिल्डमा हेल्प भने खासै कसैको पनि लिइनँ मैले, र उहाँ टाइम पनि कसैको हुँदैन कि आफ्नै टाइममा बिजी हुन्छन्। कहिले कहिले साथीहरूको हेल्प चाहिन्छ, विङ्स जोड्दाखेरि मलाई हेल्प चाहिएको थियो, विङ्स हेभी हुन्छ, त्यसको लागि मलाई 5-6 जना चाहिने, त्यो 5-6 जना जुटाउनलाई मलाई 2 हप्ता लाग्यो, किनभने एउटाको बिदा भएको बेला अर्को नहुने, उनीहरूको भएको बेला आफ्नो नहुने।
त्यहाँ चाहिँ दिमागभन्दा नि बलको आवश्यकता थियो।
हजुर, त्यसमा चाहिँ 100% बल त्यो विङ्सै लिफ्ट गरेर हाल्नुपर्ने थियो कि, त्यही भएर मलाई मेरो बच्चाहरूले पनि नपुग्ने भयो हुनाले साथीहरूलाई बोलाउनु परेको थियो। त्यस्तो बाहेक अरू 100% आफै हो।
तपाईँ त्योभन्दा अगाडि इन्जिनियरको रूपमा काम गर्नुहुन्थ्यो, इन्जिनियरकै रूपमा काम गर्नुभएको थियो।
हजुर, अहिले पनि त्यही नै हो मेरो काम त।
त्यो विमान बनाउनुभन्दा अगाडि तपाईँले व्यावसायिक रूपमा विमान उडान पनि गर्नुभएको थिएन,
थिएन, अहिले पनि म चाहिँ तपाईँको यस्तो हुन्छ, पाइलटको क्याटेगोरी धेरै हुन्छ। जुन हाम्रो यो एयरलाइन्समा प्लेन चलाउनेलाई तपाईँको कमर्सियल पाइलट भन्छन्, त्यो कमर्सियल पाइलट होइन म। प्यासेन्जर बोकेर मान्छे बोकेर यहाँबाट म जाने मान्छे होइन, म चाहिँ आफ्नो प्लेन आफै उडाउने प्राइभेट पाइलट।
आफ्नै लागि गर्ने।
हजुर, आफ्नो लागि, तपाईँको कार जस्तो तपाईँको भन्नुहोस्, नाइट बस ड्राइभर र कार ड्राइभर
धेरै प्रतिभाहरू धेरै विकसित मुलुकहरूमा छन्, नेपाली प्रतिभाहरू।
छन्।
तपाईँलाई अहिले आएर नेपालमा यो अन्तर्वार्ता दिइरहँदाखेरि, सञ्चार माध्यमले तपाईँलाई बोलाइरहँदाखेरि, तपाईँको प्याकेजिङ गरिरहँदाखेरि नेपालमै बसेको भए मैले यतिसम्म काम गर्न सक्थेँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
त्यो त सम्भवै छैन, लाग्थ्यो होइन, सम्भवै छैन। म अहिले पनि भन्छु, कति मान्छेले गरेर बिचमै अड्किनुको कारण यही हो। तपाईँको मलाई एकदम राम्रो थाहा छ, 2 जनाले हेलिकप्टर बनाउनु भएको छ, त्यो हाम्रो त्यो चितवनको सरोज प्रजा भाइले प्याराग्लाइडर बनाउनु भयो, उहाँले अर्को एयरक्राफ्ट पनि बनाउनु ट्राई गरिरहनु भएको छ। अब त्यो कहीँ जानेवाला छैन कि, किनभने यहाँ त पोलिसी नै छैन, तपाईँको हेल्प नै छैन, मेटेरियल नै पाइँदैन। अब कति कामहरू गर्दाखेरि सानो कुराले अड्काउँछ होइन, त्यो सोध्न जाने कहाँ त? युट्युबमा त देखाइरहेछ, त्यसलाई सोध्न त मिल्दैन क्वेसन होइन।
मिल्दैन।
उहाँ त्यो सबै कुरो सम्भव छ कि
अनि युट्युबले देखाइदिएको सबै नेपालमा व्यवहारिक हुन्छ भन्ने पनि हुँदैन होला।
पनि छैन। उनीहरूले त आफ्नो लागि गरेको छ, आफ्नो देश सुहाउँदो गरेको छ, हाम्रो देश सुहाउँदो कसैले गरिदिँदैन।
त्यही त।
त्यही भएर यहाँ बहुत गाह्रो छ, बहुत गाह्रो छ, सामानै पाइँदैन, कहाँ किन्न जाने? र किन्न जाने पनि एफोर्ड कसरी गर्ने? उहाँ पो डलर कमाइन्छ र सजिलो भयो त, नेपाली कमाएर त कहाँबाट 1 को 100 कहाँबाट ल्याउने भन्नुहोस् त?
ठिक छ प्रमोद सर, यो रमाइलो कुराकानी भइराखेको छ। तपाईँको निजी विमान बनाउँदाखेरिकै अनुभवहरू हामी विशेष गरी सुन्न चाहन्छौँ आज। तपाईँले 2016 मध्य भागबाट सुरु गर्नुभयो, अब म आफ्नै विमान बनाउँछु भनेर।
हजुर,
त्योभन्दा अगाडि थुप्रै गृह कार्य पनि गर्नुभयो र तपाईँ आफै सिङ्गल कम्मर कसेर लाग्नुभयो, आफ्नै ग्राउन्डमा इक्विपमेन्टहरू ल्याएर 2 महिनासम्म त्यो इक्विपमेन्ट कसरी चलाउने भनेर आफैले आफैलाई ट्रेनिङ पनि दिनुभयो।
एकदम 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 एकदम
विमान बनाइसकेपछि त्यहाँको नियम के हुँदो रहेछ? त्यसलाई अब अवतरण गर्नु पर्यो, उडाउनु पर्यो।
पर्छ।
तपाईँ त आफूलाई त आत्मविश्वास भयो मैले बनाएँ अब उडाउन सक्छु भनेर, त्यहाँको सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने अथवा त्यहाँ त्यो अभ्यास अवतरण गर्नुपर्ने, त्यस्तो के हुँदो रहेछ?
त्यसको एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। हरेक कुरो चाहिँ जस्तो मैले प्लेन बनाउँछु भनेर यो मोडलको बनाउँछु भनेर अर्डर गर्न साथै पार्ट्स अर्डर, त्यसको ड्रइङहरू सबै प्याकेजै आउँछ। त्यो अर्डर गर्न साथै उनीहरूले चाहिँ उनीहरूबाट एक किसिमको लाइसेन्स जस्तो लिनुपर्छ होइन। त्यसैले सिकाउँछ, एउटा प्याकेटै बुकलेटै हुन्छ, त्यसले सिकाउँछ के के गर्ने, बनाउनुभन्दा पहिला के के चाहिन्छ, बनाउने फेजमा के के चाहिन्छ, कसलाई कसलाई कन्ट्र्याक्ट गर्ने यस्तो चाहिएमा तपाईँको वेबसाइटहरूको लिङ्कदेखि लिएर, अनि बनाइसकेपछि रेजिस्ट्रेसनको एउटा प्रोसेस छ, त्यसको पनि एउटा किताबै हुन्छ।
हजुर,
त्यहाँ त फर्मको पनि कलर हुन्छ, हेर्नुहोस्, 4 किसिमको कलरका फर्म हुन्छन्, कुन फर्म कुन एड्रेसमा पठाउने भन्ने नि हुन्छ। फर्म भरेर एक ठाउँ पठाएर हुने कुरा नै होइन, 4वटा डिफ्रेन्ट फर्म डिफ्रेन्ट कलरको डिफ्रेन्ट ठाउँमा पठाउनुपर्छ भने मतलब त्यति सूक्ष्म तरिकाले उनीहरूले लेखिदिया हुन्छ, स्पेसिफाई गर्दै हुन्छ यो यो गर्ने भनेर। त्यसलाई फलो गरेपछि फेरि काम चाहिँ ट्याक्कै हुन्छ कि हाम्रो यहाँ जस्तो पैसा बनाउनु पर्दैन, फाइल गरेर अड्किँदैन अड्किँदैन, मान्छे चिन्नु आवश्यक छैन। मैले कोही देखेकै छैन। अब जम्मै फर्म मैले अनलाइन भरेर पठाइदिएँ, त्यो सर्टेन टाइम भएपछि मेरो घरमै मेलमा आउँछ, सकियो, त्यो कहीँ सोध्नै पर्दैन।
घरै बसेर।
त्यही किताबले बताउँछ। कन्फ्युज भयो भने वेबसाइटमा जाने, एक्सपर्टहरूलाई फोन गरेर सोध्ने, बताइदिन्छन्। एकदम इजी छ प्रोसेस चाहिँ। तपाईँको सुरुको दिनदेखि उडाउने दिनसम्म पुरै प्रोसेस छ। तपाईँको उडाउनलाई पनि उनीहरूले आएर जम्मै हेरेर इन्सपेक्सन गरेपछि ल तेरो प्लेन उड्न योग्य छ भनेर उसले रिकमेन्ड गरेपछि एउटा साइन फर्ममा साइन गरिदिन्छ। त्यो भरेर पठाएपछि सर्टिफिकेट आउँछ। त्यो सर्टिफिकेट प्लेनमा नराखिकन उडाउनु पाइँदैन, इलिगल हुन्छ है। रेजिस्ट्रेसन, एयरवर्दिनेस अनि तपाईँको वेट एन्ड ब्यालेन्स र पाइलट अपरेटिङ ह्यान्डबुक पिओएच भन्छौँ हामी, त्यो चारवटा चाहिँ अनबोर्ड सधैँ हुनुपर्छ प्लेनमा अमेरिकाको नियमअनुसार। त्यति प्याकेज भइसकेपछि अनि बल्ल मैले अब मेरो ह्याङ्गरबाट बाहिर निकालेपछि ट्याक्सी गरेर रनवेसम्म लानु पऱ्यो होइन। त्यहाँ लानुभन्दा अगाडि टावरलाई भन्नुपर्छ, I want, म यसरी जाँदैछु सबै भनेपछि।
कहाँ जाँदैछु, कुन लोकेसनको भनेर।
अनि तपाईँको प्लेनको चाहिँ कल साइन भन्छन् यहाँ, हामी उहाँ तपाईँको टेल नम्बर भन्छौँ, त्यो टेल नम्बर नै मेरो नाम हो कि टावरकोले मलाई त्यसैले चिन्छ। त्यो नम्बर मैले भनिसकेपछि उसले मेरो टेल नम्बर हान्नासाथै उसको डेटाबेसमा मेरो जन्मकुण्डली निस्किन्छ, कुन प्लेन, कस्तो प्लेन, कति टाढा उड्न सक्छ, यसको क्यापेसिटी के हो, उडाउने मान्छे को हो, कहिले बनेको, कहिले एक्सपायर हुन्छ, सबै निस्किन्छ। अनि उसले मलाई अथोरिटी दिन्छ यदि सबै ठिक छ भने। उसले अथोरिटी दिएपछि बल्ल अनि तपाईँको टेक अफ गर्ने ठाउँमा गएर उसले टेक अफ गर भन्छ, अनि गर्ने हो।
त्यो प्रत्येक पटक उडाउँदाखेरि यो सबै प्रोसेस हुन्छ?
एकदमै, किनभने त्यसको एक्सपायरेसन डेट हुन्छ। गाडीको रजिस्ट्रेसन एक्सपायर भएको छ, हाम्रो प्लेनको पनि एक्सपायरेसन हुन्छ, सिटीमा रजिस्टर हुन्छ, स्टेटमा रजिस्टर हुन्छ, अनि तपाईँको केन्द्र फेडरलमा रजिस्टर हुन्छ। यो जम्मै चाहिँ करेन्ट हुनुपर्छ। र आफू पनि तपाईँको पाइलट भएपछि प्लेन उडाउनलाई हेल्थ सर्टिफिकेट लिनुपर्छ, त्यो पनि एक्सपायर हुन्छ सर्टेन टाइममा, 2-2 वर्षमा हुन्छ। मेरो चाहिँ विभिन्न क्याटेगोरी छ, अनि त्यो पनि करेन्ट छ कि छैन नि उसलाई थाहा हुन्छ। यदि छैन भनेदेखि उसले त्यहाँ तुरुन्तै पुलिस पठाउँछ, त्यहाँ एयरपोर्टको छुट्टै पुलिस हुन्छ, तुरुन्तै 2 मिनटभित्रमा आउँछ र प्रुफ गर्न सक्यो भने सक्यो, सकेन भने जेल जानुपर्छ।
तपाईँले विमान बनाइसकेपछि त्योभन्दा अगाडि त तपाईँले उडान भर्नुभएको थिएन,
त्यो प्लेनको चाहिँ थिएन, तर अरू त थियो।
अरू अरू भर्नुभएको थियो, त्यही भएको हुनाले पनि सहज भयो।
हजुर, यो एकदम एकदम। पहिला त पाइलटिङ गर्नु र बनाउनु दुइटा छुट्टै कुरा भयो नि त। प्लेन मात्रै बनाएर त भएन, उडाइदिने मान्छे चाहिँ उडाउनु जान्नु पऱ्यो नि त। उडाउनु नजानिकन लाइसेन्स नभए त उडाउनु पाइँदैन। मेरो प्लेन भन्दैमा त उडाउनु दिँदैन।
कति सिट तपाईँको प्लेन?
2 सिटको हो, सानो तपाईँको स्पोर्ट्स प्लेन हो कि त्यो, यसो दुईजना बसेर घुम्न जाने र ट्रेनिङ गर्ने, कसैले पाइलट पढ्न चाहन्छ भने उसलाई उडाउन सिकाउने खाले प्लेन हो त्यो।
त्यसको व्यावसायिक रूपमा तपाईँलाई नाफा घाटा त्यस्तो के हुन्छ कि हुँदैन त्यसबाट?
अब त्यो मैले आफ्नो प्रयोजनको लागि बनाएको होइन, मलाई कस्तो चाहिन्छ मैले त्यही अनुसारले कस्टमाइज गरेर बनाएको छु, आफ्नो इच्छा अनुसार, आफ्नो मैले चाहिँ के भन्छ एफोर्ड गर्न सक्ने हिसाबले बनाएको छु। अब त्यो बेच्दाखेरि घाटा नाफा भन्दाखेरि पनि अब त्यो बेच्नको लागि बनाएकै होइन पहिला सुरु होइन।
अनि जस्तै तपाईँले विमान उडाउन सिक्ने जति विद्यार्थीहरू हुन्छन् उनीहरूलाई ट्रेनिङ गराउन त सक्नुहुन्छ नि त, त्यसबाट तपाईँलाई केही इन्कम हुने अथवा त्यसो?
हजुर हजुर, मजाले मजाले सक्यो, हुन्छ हुन्छ, इन्कम मजाले। त्यो त मेरो काम पनि भयो नि त।
त्यही त।
मैले त त्यो सिकाउँदाखेरिका रिस्क होइन, सिकाउँदाखेरि चाहिँ खर्च, मेरो टाइम, उहाँ चाहिँ टाइमकै पैसा आउने हो कि। अब कुन नलेजको मान्छेले कति टाइम खर्च गर्यो भन्ने हुन्छ, त्यसरी पैसा आउँछ। त्यो त टाइमको त पैसा चाहिहाल्यो होइन, त्यसबाट इन्कम छ।
तपाईँले अमेरिकाको आफ्नो निवासमा रनवे पनि बनाउनु भएको छ।
निवासमा होइन, त्यो त सेपरेट एयरपोर्ट छ, त्यहाँ गएर गर्ने हो। मेरो आफ्नो त छैन, प्राइभेट रनवे हो छैन मेरो। मान्छेहरूको हुन्छ धनी धनीको होइन। एकजनाले गर्न नसक्यो भने त्यहाँ कम्युनिटी हुन्छ, हेर्नुहोस्, एउटा रनवे हुन्छ, एयरपोर्ट हुन्छ भनौँ न, एयरपोर्टको वरिपरि कम्युनिटी घरहरू हुन्छ। त्यस्तै खाले मै जस्ता मान्छे जसलाई प्लेन मनपर्छ, जसको प्लेन छ, त्यस्ता मान्छेहरूले किनेर त्यहीँ बस्छन्। अनि उनीहरूको त्यो प्राइभेट रनवे, प्राइभेट एयरपोर्ट सबै घरै त्यहीँ हुन्छ। त्यस्तो खाले पनि थुप्रो छ। तर म चाहिँ अब साधारण ठाउँमा बस्छु, ह्याङ्गरै रेन्ट गरेर राख्ने खाले सिटीका एयरपोर्टहरू हुन्छन्, त्यहाँ छ मेरो चाहिँ।
अनि तपाईँले अमेरिकाको उडाउन पाउने आकाश चाहिँ कति छ? अनुमति लिनुपर्ने अथवा यो क्षेत्रसम्म जानु पाउने, त्यहाँबाट उता उड्न नपाउने भन्ने हुन्छ कि के हुन्छ?
त्यसको यस्तो छ, त्यो प्लेन चाहिँ जहाँ पनि जानु पाउँछ, अमेरिकामा मात्रै होइन वर्ल्डभरि जानु पाउँछ। हरेक देशको आफ्नो नियम हुन्छ, सर्टेन नियम कानुन पालन गरेर जान पाइन्छ। अमेरिकामा चाहिँ अमेरिका, क्यारेबियन, क्यानाडा र मेक्सिकोमा चाहिँ जति बेला पनि जान पाइयो, त्यसको पाउँछ।
तपाईँ जान पाउनुहुन्छ?
त्यति चाहिँ त्यो प्लेनको चाहिँ रेजिस्टर नै हो। अनि त्यसमा सर्टेन रुल छ होइन। त्यो बाहेक अमेरिकामा चाहिँ एयर स्पेस भन्छौँ हामी, तपाईँको आकाशलाई पनि एउटा वर्गीकरण गरेको छ, यहाँ यहाँ यो यो जान पाउने यो लेभलसम्म होइन। यो खाले धेरै किसिमका प्लेन हुन्छन् कि, जस्तो यो खाले ए क्याटेगोरीको प्लेन चाहिँ 5000 फिटसम्म यो जोग्राफीसम्म जान पाउने भन्ने हुन्छ। त्यो बाउन्ड्री बनाइदिएको हुन्छ कि, अलिक एक्सप्लेन गर्न गाह्रो छ, ग्राफिकमा देखाउन सजिलो हुन्छ। त्यही भएर प्रत्येक एयर स्पेसमा जाँदाखेरि अनुमति लिनै पर्छ ट्राफिक कन्ट्रोलसित।
एटिसीसित टु वे कुरा गरेर मजाले लिनुपर्छ, नत्र त्यहाँ एकदमै ट्राफिक हाई हुने हुन्छ, तपाईँको मिड एयर पोल्युसनहरू भइरहेको हुन्छ, त्यस्तोको डेन्जर बहुत हुन्छ। र अमेरिकामा एयरफोर्सले चाहिँ अधिकांश एयर मतलब एयर स्पेस ओगटेको छ। उनीहरूको चाहिँ एयरफोर्सको ट्रेनिङहरू अनगोइङ सधैँ हुन्छ कि, अनि उनीहरू हाई स्पिडमा उडिरहनेहरूसित जुत्छ, क्र्यास होला भनेर एकदमै कडा छ।
तपाईँले आफै पनि भन्नुभयो नेपालमा केहीले यसको प्रयास गरे पनि असफल भएका छन् र अहिलेको परिस्थितिसम्म यो असम्भव जस्तै पनि छ भनेर।
हजुर हजुर,
तर तपाईँले उहाँ आफ्नै निजी विमान बनाएर आफै उडान भरिराख्नु भएको छ। तपाईँ जस्तै अरू कतिका हुन्छन् त्यहाँ
उहाँ त एकदमै धेरै छन्, एकदमै धेरै छन्। अनि उहाँ यो यस्तो साह्रो हाम्रो जस्तो अचम्मै चाहिँ होइन, होइन।
जस्तै हामीलाई अचम्म लागेको छ त्यो चाहिँ?
किनभने नेपालमा त कसैले गरेको छैन, किन नगरे भन्दा विभिन्न कारणले नगरे हो होइन, नलेजदेखि लिएर पैसादेखि लिएर सबै कुराले गर्छ। उहाँ चाहिँ कस्तो छ भने एयरफोर्समा काम गरेर रिटायर हुने मान्छे धेरै छन्। तपाईँले यहाँ जति मोटरसाइकल देख्नुहुन्छ त्यति अमेरिकामा प्लेनै छ। भनेपछि प्लेन उडाउने व्यवसाय गरेर रिटायर हुने मान्छे पनि त्यसै अनुसारले धेरै छन् कि। त्यस्ता मान्छेहरूले लास्टमा आफ्नो बुढेसकालमा रिटायर भएपछि पनि मान्छेले केही गर्न चाहन्छ नि त, फिजिकल्ली आफूलाई एक्टिभ राख्नु पऱ्यो। त्यसले गर्दा उनीहरूले सानसानो प्रोजेक्टको रूपमा गर्छन्, धेरै मान्छेले गरेको छ। यो एकदमै कमन हो। उहाँ चाहिँ कसैले प्लेन बनायो भने यहाँको जस्तो कान ठाडो गरेर अचम्म मान्दैनन्, ए बनाएको गुड जब, ठुलो काम गरेछ त भन्छन्, तर अचम्मै चाहिँ मान्दैनन्।
यहाँ गाडी किन्यो भने जस्तै
त्यस्तै त्यसै हो।
फलानुले गाडी किनेछ राम्रो गरेछ भन्ने हुन्छ नि त।
हजुर,
ठिक छ। अनि अब उडान त तपाईँको त्यहाँ तपाईँले राखेको त्यहाँबाट उडाउनुहुन्छ, तर तपाईँ कुन लोकेसनमा जानुहुन्छ, तपाईँ घुम्न निस्किनु होला अथवा अफिस टाइम सकिसकेपछि तपाईँको टाइमको सदुपयोग गर्न कुनै क्षेत्र जानुहुन्छ होला, त्यहाँ अवतरण गर्दाखेरि त्यहाँको सिस्टम के हुन्छ, तपाईँले त्यहाँ लिनुपर्ने अनुमतिहरू के के हुन्छ?
यस्तो छ, एयरपोर्ट एउटा एयरपोर्टबाट अर्को, जस्तो भन्नुहोस् तपाईँको यहाँ काठमाडौँबाट उडेर नेपालगञ्ज जानु पऱ्यो भने मैले काठमाडौँमा टेक अफ गर्नुभन्दा अगाडि नै उनीहरूलाई भन्नुपर्छ कहाँ जानु लाग्यो, किन जानु लाग्यो, किन जानु लाग्यो सोध्दैन, कहाँ जानु लाग्यो भनेर। अनि उहाँको वेदर र यहाँको वेदर के छ पनि ब्रिफ हुन्छ। भएपछि उसले उडान अनुमति दिन्छ, दिएपछि टेक अफ भएर जाने। उहाँ पनि ल्यान्ड हुनुभन्दा अगाडि म आउँदैछु, यति चाहिँ नटिकल माइल पर छु, म ल्यान्डिङ गर्दैछु भनेपछि उसले चाहिँ त्यहाँ कतिको सेफ छ, वेदर ठिक छ छैन, अनि उसले अनुमति नदिकन ल्यान्ड गर्न पाइँदैन। क्लियर टु ल्यान्ड भन्ने शब्द सुन्नै पर्छ।
भन्नाको मतलब जति व्यावसायिक रूपमा नेपालमा उडान भर्ने र अवतरण गर्ने विमानहरू छन् त्यही सिस्टम त्यहाँ पनि छ।
त्यही 100% त्यही, हामीले पनि त्यही फलो गर्ने हो।
त्यही त।
उनीहरू चाहिँ अलिक बढी प्रोफेसनल भए होइन, अनि हामी चाहिँ अब आफ्नो लागि गर्ने भए हुनाले पेसेन्जर कोही पनि हुँदैन, जे बोले नि भयो जे गरे नि भयो, त्यति मात्रै फरक हो। एउटै हो प्रोसिड्युर, एउटै 100% एउटै हो, केही फरकै छैन।
अनि प्रमोदजी, तपाईँ आफैले बनाएको विमानमा कति घन्टासम्म आकाशमा उड्नु भएको छ?
अहिले मेरो त्यसमा 40 our register our भएको छ, 40 आवरमा उडिसकेको छु, 40 41 घन्टा
कन्टिन्यू टोटल
होइन टोटल तपाईँको एकचोटिमा चाहिँ 4 घन्टा मात्रै उठ्छ त्यो। त्यसको ट्याङ्क सानो छ, फ्युल ट्याङ्क, त्यो फ्युल ट्याङ्कको क्यापेसिटी अनुसार 20 ग्यालनको छ, 4 घन्टा उठ्छ। त्यसपछि रोकेर फेरि तेल हाल्नुपर्छ, त्यसलाई हामी लेग भन्छौँ। 1 लेग 2 लेग 3 लेग गरेर जाने हो टाढा टाढा जाँदाखेरि, क्रस कन्ट्री भन्छ त्यसलाई।
ट्रान्जिट भने जस्तै।
यहाँ ट्रान्जिट भने जस्तै ठ्याक्कै त्यही नै हो, त्यही नै।
अनि त्यसको क्यापेसिटी कति छ, कति घन्टासम्म उड्न सक्ने भन्ने छ?
4 घन्टा एकचोटि हजुर, अनि फेरि रोक्यो, तेल हाल्यो, फेरि अर्को 4 घन्टा गरेर तपाईँको 50-60 जति पनि उडाउन सक्नुहुन्छ।
4 घन्टा कन्टिन्यू 4 घन्टा। जस्तै वारेन्टी ग्यारेन्टी भनिन्छ नि त, यो यति घन्टासम्म तपाईँको टोटल अहिलेसम्म 40 घन्टा उड्नुभयो, अब तपाईँले कति घन्टासम्म तपाईँले आफैले बनाएको विमान उडाउन सक्नुहुन्छ भन्ने त्यस्तो ग्यारेन्टी छ कि छैन?
छ हजुर। त्यसको पनि हेर्नुहोस् मेन्टेनेन्सको छुट्टै पाटो छ है। नयाँ इन्जिनमा एभ्री 25 our गाडीको यहाँ तेल चेन्ज गर्ने सर्भिस गर्ने भन्छ, त्यस्तै गरी 25-25 घन्टामा तेल फेर्नुपर्छ। मैले एकचोटि फेरिसकेँ, अब यहाँबाट गएपछि फेरि चेन्ज गर्नुपर्छ है। अनि फिल्टर पनि हुन्छ, ओइल फिल्टर, त्यो पनि चेन्ज गर्नु पऱ्यो, त्यो एउटा भयो। त्यसपछि तपाईँको एभ्री फ्लाइटमा हामी प्री फ्लाइट भन्छौँ, फ्लाइट गर्नुभन्दा अगाडि जम्मै चेक गर्ने हो, त्यसको फङ्सनालिटी गर्छ गर्दैन, हिन्जहरू लुज भएको छ कि रिभेटहरू स्क्रुहरू केही भएको, सबै भिजुअल इन्सपेक्सन गरेर तपाईँको फङ्सनालिटी चेक गरेपछि ओइलको लेभल सबै कुरा चेक गरेर रेडी गरेर उडाउने, त्यो पनि एउटा मेन्टेनेन्समै जान्छ। त्यसपछि 25 आवरमा तेल चेन्ज गर्ने भयो। अनि 100 आवरमा चाहिँ इन्जिन खोलेर थ्रुली इन्सपेक्सन गर्नुपर्छ।
त्यो तपाईँ आफै गर्नुहुन्छ?
आफै गर्छु म, त्यसैको लागि हो मैले प्लेन बनाएकै त्यही भएर हो कि त्यो बनाएपछि मैले गर्न जाने, मलाई गभर्मेन्टले अर्को एउटा छुट्टै लाइसेन्स दिन्छ, रिपेयरम्यान सर्टिफिकेट भन्ने हुन्छ, त्योले चाहिँ मलाई अथोरिटी दिएको हो मैले गर्न पाउँछु भनेर।
सिक्नु।
नत्र यदि त्यो प्लेन मैले बजारमा किने भएदेखि, मैले नबनाएको भएदेखि त्यो गर्नको लागि एउटा छुट्टै मान्छे पाल्नुपर्छ, मतलब हायर गर्नुपर्छ, तिनीहरू एकदमै महँगा हुन्छन्।
त्यो लेभलको टेक्निसियन हुनलाई 7 वर्ष पढ्नुपर्छ अमेरिकामा। 7 वर्ष पढाए मान्छेले $150 घन्टा खान्छ। अब त्यो चाहिँ मैले तिर्नु परेन र म आफैले गर्नु पाएँ, अरूलाई बोलाउनु पनि परेन, अर्काको भर पर्नु पनि परेन, आफ्नै हातले गर्नु पाइयो। त्यसको फाइदा चाहिँ त्यो हो कि टेक्निकल फाइदा चाहिँ त्यो हो,
यो सर्भिसिङ गर्ने कुरा पनि तपाईँ आफै गर्नुहुन्छ।
एकदम सबै 100% आफै गर्ने हो त्यसमा।
तपाईँको विमानमा पहिलो यात्रु महावीर पुन, नेपालका वैज्ञानिक, कसरी जुड्यो यो संयोग?
हजुर हजुर, यो एकदमै सौभाग्य है जुरेको भन्नुपर्छ। अब मैले प्लेनमा 20-30 घन्टा कति उडाइसकेका थिएँ, आफैले टेस्ट फेजहरू विभिन्न टेस्ट फेज पार गरेर प्यासेन्जर हाल्न चाहिँ मलाई अथोरिटी भइसकेको अवस्था थियो होइन। त्यो बेलामा महावीर दाईले चाहिँ 1-2 वर्षमा एकचोटि अमेरिकाको टुर गर्नुहुन्छ, सबै मान्छेहरूसित भेटघाट गर्ने, सरसल्लाह गर्ने, इनोभेसन सेन्टरलाई कसरी माथि लाने, हामी जस्ता मान्छेको नलेज कसरी युटिलाइज गर्ने भनेर त्यो गर्ने क्रममा उहाँ चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ। मलाई थाहा पनि थिएन, म त्यति मिडियामा त्यति नआएको, म आफ्नै फेसबुक पनि बन्द गरेर बसेको मान्छे, काममा कन्सन्ट्रेट हुनको लागि। अनि मेरो उहाँले कतैबाट फेसबुकमा देखेर यो मान्छेलाई भेट्न मन लाग्यो भनेर फेसबुकमा राख्नुभएपछि धेरै मान्छेले मलाई कन्ट्याक्ट गर्नुभयो र उहाँको र मेरो त्यसरी एउटा कनेक्सन भयो।
त्योभन्दा अगाडि चिन्जान?
चिनजान थिएन, पर्सनल चिनजान थिएन, तर उहाँलाई चाहिँ अब आइकन मान्छे मैले पनि मान्थेँ, उहाँ चाहिँ आइडल नै हो, मैले चाहिँ थाहा थियो यस्तो मान्छे भनेर, तर उहाँले मलाई चिन्ने त कुरै भएन, कनेक्सन थिएन भनौँ न।
ए
अनि ठ्याक्कै त्यो भाग्यवश त्यसको 2 हप्तापछि उहाँ हाम्रो स्टेटमा आउने कार्यक्रम रहेछ क्या।
हजुर,
उहाँ त 50वटा स्टेट डुलेर हिँड्ने मान्छे, अनि आउने भन्ने थाहा पाएपछि अनि मैले आफूलाई ल दाइ यस्तो यस्तो छ, मेरो प्लेनमा तपाईँलाई नै उडाउँछु पहिलोचोटि भने, उहाँले पनि हुन्छ मलाई नि एकदमै इच्छा छ भन्नुभयो। अनि ठ्याक्कै त्यसरी मिलायो कि यो चाहिँ एउटा सौभाग्य हो, तपाईँको कुनै प्री प्लान होइन।
उहाँसँगको सहकार्य अनि तपाईँको नेपालमा तपाईँको दक्षता, तपाईँको लगानी, अबको सम्भावनाहरू चाहिँ के छन्?
अब यही महावीर दाईको इनोभेसन सेन्टर छ, त्यसको थ्रुबाट मैले मेरो नलेजहरू सेयर गर्ने, उहाँहरूले विभिन्न किसिमका प्रोजेक्टहरू गरिरहनु भएको छ, ड्रोन भयो, इलेक्ट्रिकल भेहिकल, नेपालको माटो सुहाउँदो इलेक्ट्रिकल भेहिकल डिजाइन गर्नुभएको छ, अरू पनि थुप्रो प्रोजेक्टहरू गर्नुभएको छ अरे, मैले देखाएको छैन। हिजो पनि बोलाउनु भएको थियो, जान भ्याइनँ, आज पनि बोलाउनु भएको छ, जान भ्याउँदिनँ, भोलि जान्छु। र उहाँहरूको टिमहरूसित भेटघाट गर्ने, अनि मैले जानेको कुरा सिकाइदिने, उहाँहरूसँग पनि सिक्ने, त्यो किसिमको एउटा आफ्नो देशको लागि दिने, केही दिने। उहाँले पनि त्यही भन्नुभएको छ कि उहाँले गरे पनि त्यही हो, हामी जस्ता मान्छेले आएर केही दियोस्, सकेसम्म त छोडेर यहाँ आएर बसेर गर्दै हुन्थ्यो भन्ने छ।
त्यही त,
अब अहिले ओभरनाइट त गर्न गाह्रो होला, भोलि सबै कुरो राम्रो हुँदै गयो भने त्यो पनि गर्न सकिन्छ र गर्ने इच्छा पनि छ होइन। अब अहिले चाहिँ त्यही हो, उहाँ बसेर चाहिँ आफ्नो नलेज सेयर गर्ने, जानेको कुरा सिकाउने
जस्तै अब तपाईँले त्यहाँ गरे जस्तै यहाँ आफ्नै निजी विमान बनाएर अनुमति लिएर उडान भरेर एक ठाउँबाट अर्को ठाउँमा जान त्यति सम्भव त नरहला, तर अब तपाईँसँग अनौपचारिक रूपमा गफ गर्दाखेरि अमेरिकामा बिउ बिजन छर्नको लागि पनि त्यो किसिमको विमान प्रयोग गरिन्छ, त्यस्तो उपकरणको विकास भएको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हो।
त्यस्ता उपकरण त नेपालमा बनाएर पनि खेतीयोग्य जमिनहरूमा, खेतीयोग्य जिल्लाहरूमा लगेर परीक्षण गरेर किसानहरूलाई त्यसको लाभ उठाउन त सकिन्छ।
हजुर सकिन्छ। अब त्यो अमेरिकामा पनि 1960s 70s 80मा गरे त्यस्तो, अहिले पनि गरिरहेको छ, नगरे भने त्यसलाई क्रप डस्टर भन्ने एउटा प्लेन हुन्छ, त्यसले नै औषधि छर्छ, त्यसले नै धानको बिउ छर्छ कि। अब उनीहरूको त जियोग्राफिक त्यो ठाउँ छ नि त, उनीहरूको खेती गराइको तरिकै फरक छ। यो काठमाडौँभन्दा ठुलो एउटै खेत हुन्छ होइन, अनि पो प्लेनले बिउ छर्न पनि मजा आउँछ। अब हाम्रो यहाँ त कसरी गर्नु भन्ने त प्लेनले बिउ छर्ने त त्यो कल्पनाभन्दा बाहिरको कुरो हो, त्यो सम्भवै छैन क्या, किनभने हाम्रो स्ट्रक्चरल नै बिग्रिसकेको छ।
तराईका फाँटहरू त छन् नि।
तराईको फाँटमा पनि तपाईँको कत्रो छ र, एकचोटि प्लेनले टेक अफ गरेर तपाईँको 500 फिट लिँदाखेरि नै 10 किलोमिटर पर पुगिसकेको हुन्छ। अब खेत त त्यति लामो हुँदैन, त्यही भएर सानो छ।
ठिक छ।
तर त्यसको पनि नयाँ कन्सेप्ट आएको छ अहिले चाहिँ तपाईँको रिमोट कन्ट्रोल प्लेनहरूले गर्छ त्यो, त्यस्तो यहाँ गर्न सकिन्छ।
जस्तै ड्रोन क्यामेराहरू युज हुन्छ नि, त्यस्तै क्यापेसिटीको त्यति धेरै टेक ओभर गर्ने, त्यति छोटो समयमा त्यति धेरै उड्ने टाइपको नभए पनि सुहाउँदो क्षमता थोरै बनाएर त गर्न सकिन्छ।
हजुर सकिन्छ, हुन्छ। मैले अघि भने रिमोट कन्ट्रोलवालाहरू चाहिँ अहिले उहाँ पनि धेरै डेभलप गरेर त्यस्तै उडाउन थालेका छन्, किनभने त्यो क्रप डस्टर पनि एकदमै डेन्जरस छ कि, एकदम लो अल्टिट्युडमा उड्ने धेरै क्रास भएको छ। अब अहिले उनीहरूलाई चाहिँ त्यो ह्युमन लाइफ चाहिँ लस नहोस् भनेर उनीहरूले तपाईँको युएभी भन्छ, तपाईँको अनम्यान एरियल भेहिकल, मान्छे नभइकन उड्ने, त्यसको डिजाइन गरेर त्यस्तै चलाउँछन्। हाम्रो यहाँ गर्न सकिन्छ, सानो सानो मजाले गर्न सकिन्छ।
अब उता अमेरिकामा तपाईँले गरेको काम त सामान्य होला, तर नेपालको लागि तपाईँ एउटा उदाहरणीय पात्रको रूपमा हुनुहुन्छ।
हजुर हजुर
जस्तै चितवनको प्रजादेखि लिएर जसले तपाईँकै प्रकृतिको काम गर्न आफूलाई प्रोत्साहित गरिराखेका छन्, तीदेखि लिएर ती त्यस्तै अन्य विद्यार्थी तथा युवा वर्गका ती जनमानसहरूलाई तपाईँको आह्वान के हुन्छ, सुझाव के छ?
हजुर।
मेरो सुझाव के छ भन्दा अब आफ्नो नलेज त्यसै खेर जान नदिने होइन। गभर्मेन्टका विभिन्न तपाईँको हर्डलहरू हुन्छन्, त्यो हर्डलहरू छ भनेर बिचमै छोडेर आफूमा भएको एउटा प्रतिभालाई मर्न नदिउँ। यो कुनै समय आउँछ क्या, हरेक चिजको समय आउँछ। हामी पनि त्यो अमेरिकाको स्टेजमा कुनै दिन पुग्छौँ, अहिले नहोला, अहिले गभर्मेन्टको पोलिसी नहोला, तर जे छ गर्दै जाउँ, कुनै दिन हामी त्यहाँ पुग्छौँ। यसलाई त्यत्तिकै मतलब डिप्रेस भएर नजाउँ कि हे गर्नै हुँदैन, कहाँ केही छैन भनेर छोड्यो भने त सकिहाल्यो नि होइन, तपाईँको त्यो प्रतिभै मरेर जान्छ क्या।
अवसरै छैन भन्ने भएन।
त्यस्तो चाहिँ नगरौँ। अब आफ्नो देश नै हाम्रो कर्मै यस्तो भनौँ न, अब नेपाली भाषामा होइन, कर्म यस्तै छ भनेर कर्मसँग सम्झौता गर्ने, देशसँग सम्झौता गर्ने, समय परिस्थितिसँग सम्झौता गरेर आफ्नो नलेजलाई चाहिँ अझै तिखार्दै जाउँ। समय आएपछि त्यो समय आउँछ अनि बाहिर पनि आउँछ भनौँ न।
हामी अन्तिमतिर छौँ। अन्तिममा एउटा प्रसङ्ग जोडौँ, जस्तै विदेशमा गएर सफल भएकाहरूले नेपालको बारेमा गर्ने टिप्पणी र त्यताको अभ्यास र यताको अभ्यासको तुलना गर्दाखेरि पाइने खाडल, यसले निकै चर्चा पाउँछ र एउटा महत्त्वको विषय पनि भन्छ।
हजुर, हो, हजुर
र धेरैले के भन्छन् भन्दा नेपालमा गर्न नसक्नेहरू बाहिर जान्छन् अनि उनीहरू उता सफल भइसकेपछि नेपाललाई गाली गर्ने प्रचलन पनि छ भन्छन्।
हजुर। गाली होइन, मेरो कन्टेक्समा मैले तपाईँले गर्नु क्वेसन गर्नुभयो बुझेँ, गाली होइन। अब जस्तो मैले गरेको काम पनि म नेपालमा भएको भए म सक्सेस हुनै सक्दिनँ, मलाई थाहा छ, यो सबैलाई थाहा भएको कुरो हो। बनाएछु ल, मैले एकको ठाउँमा 10 करोड खर्च गरेर बनाएछु भने एक सालको सट्टा 10 वर्षै लगाएर बनाएँ भने नि मलाई अथोरिटी कसले दिने त होइन? नेपालमा त यसले अथोरिटी दिने भन्ने पनि छैन, गभर्मेन्टमा त्यो किसिमको भिजन नै छैन। पहिला त यो गर्छु भनेर भिजन आउनु पऱ्यो, त्यसको लागि नियम कानुनहरू बन्नु पऱ्यो, नियम कानुनको बनेपछि अथोरिटीहरू जन्मिन्छन्, अनि त्यो अथोरिटीले चाहिँ अथोराइज गर्ने हो। हामी कहाँ त त्यो भिजन नै छैन होइन। त्यसले गर्दाखेरि ए मैले नेपाललाई गाली गर्ने भन्ने त कुरो आएन। त्यो उहाँ 1 वर्षमा बन्ने चिज यहाँ 10 वर्षमा बन्थ्यो होला, फरक त्यति मात्रै हो।
सारमा भन्नुपर्दाखेरि राज्यको नीति नियम त्यो किसिमको बलियो हुनु पर्यो।
एकदमै तपाईँको विकास नै त्यहाँबाट आउँछ। जस्तो तपाईँको अनलाइन हेर्नुहोस्, यो सरकारले अनलाइन खोलिदिया पनि होइन, होइन हो त?
होइन
युट्युब हाम्रो नेपालको होइन, फेसबुक हाम्रो नेपालको होइन, होइन?
होइन होइन होइन,
तपाईँले जे काम गरिरहनु भएको छ त्यसलाई सरकारले पैसा दिएर ट्रेनिङ गरेर गरे पनि होइन, तपाईँहरू सबैले आफैले स्टडी गरेर गरे हो। ठ्याक्कै त्यही हो, यो अटोमेटिक आउँछ। अब अहिले आइसकेपछि यो अनलाइन पत्रिकाहरूलाई गभर्न सरकारले कति गर्छ मलाई थाहा छैन होइन, छ, तर यही गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर एउटा स्ट्यान्डर्ड बनाएको त छैन।
नियमन गर्ने निकाय त छ छैन,
त्यो बनाइदियो भने तपाईँलाई कति काम गर्नु सजिलो हुन्छ, हो कि होइन भन्नु त? त्यही हो हाम्रो पनि। त्यति गर्दै त गर्ने मान्छे त आफै आइहाल्थ्यो नि, त्यो सरोज प्रजा जस्ता भाइ यहाँहरू पनि निस्किहाल्थेन, मै फर्केर आएर गरिहाल्थेँ केही न केही त। यहाँ त गर्नै मिल्दैन, गर्ने ठाउँै छैन, कसरी गर्ने?
त्यही
अब यति हुँदा पनि मलाई आएर गर्दै भन्यो भने कसैले मलाई गर्नु डर्छ, कहाँ गर्ने, कसरी गर्ने, कहाँ उडाउने?
कहाँ उडाउने,
प्लेन बनायो भने सरकारले मेरो प्लेन यहाँ ल्याइदिन्छु भन्यो भने ल्याएर कहाँ उडाउने भन्ने मलाई अहिले चिन्ता भइसक्यो। टिआइएमा त उडाएर तार लाग्दैन, त्यहाँ त प्रत्येक मिनट चाहिँ कमर्सियल प्लेनहरू उडिरहेको छ होइन। त्यस्तो छ कि एउटा एक किसिमको सबै कुरो मिल्नुपर्ने रहेछ कि, त्यतिकै हुँदैन, रहँदैन, समय आउँछ।
तर यही अवस्था रहँदैन भन्ने पनि एउटा
जस्तो तपाईँको यो अनलाइनहरू नै हेर्नु, आजभन्दा 5 वर्ष अगाडि यो कसले सोचेकै थिएन होइन।
थिएन।
मलाई एकदम राम्रो थाहा छ, 2009तिर मैले फेसबुक चलाउन सुरु गरेपछि मलाई मनमा लाग्थ्यो कि हाम्रो नेपालमा पनि फेसबुक चल्दैदेखि मैले त साथीभाइहरूलाई भेट्थेँ होला, मेरो बाआमासँग म फेस टु फेस हेरेर कुरा गर्न सक्थेँ होला भनेर मलाई कल्पना आउँथ्यो क्या, कहिले होला भनेर। अब अहिले यति छ कि यति साह्रै भयो भने जस्तो भइसक्यो भने अब त्यसरी आउँछ, समय आउँछ, टाइम लाग्छ, it's gonna happen.
आउँछ। हस्, निकै व्यस्त समयका बावजुद महत्त्वपूर्ण कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you very much.
दर्शकवृन्द, अहिले तपाईँ ओएस नेपाल न्युज हेरिरहनु भएको छ। ओएस नेपाल न्युजमा आज हामीले इन्जिनियर तथा पाइलट प्रमोद रेग्मीसँग कुराकानी गऱ्यौँ। उहाँले अमेरिकाको 20 वर्ष बसाइको क्रममा आफ्नै निजी विमान बनाएर सफल उडान भर्नुभएको छ। उहाँले विमान बनाउँदाखेरिका अनुभव, उडान भर्दै गर्दाको अनुभव र नेपालमा त्यसको प्रयोग कसरी सम्भव छ भन्ने विषयमा पनि आज हामीले कुराकानी केन्द्रित गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र उहाँको बारेमा तपाईँलाई केही भन्न मन लागेको छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल ओएस नेपाल न्युजलाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, नमस्कार।